यो चाहिँ खतरा औषधि हो नि फेरि, यो एकदम औषधि हुन्छ यसको चाहिँ है। यो चाहिँ काँचो हो, नपाकेको भने यिनीहरू चाहिँ पाकेको हो। यो कालो कालो चाहिँ पाकिसकेको हो है। मैले अर्को पनि टिपिसकेको छु यहाँ, यति टिपिसकेँ होइन। यो पनि लगभग एक भुटुन जति तेल अलिक नहोला कि यसबाट। अनि यसरी फलिरहेको छ यो चाहिँ। ल, यो चाहिँ घोडाखरीको रुख भयो विशेष यो। हेलो हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म सन्चै छु। अनि हजुरहरू केमा व्यस्त हुनुहुन्छ, कता हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ? अब हिउँद लागेको छ अनि अब अन्न पानी अन्नहरू होइन भित्राउने बेला चाहिँ एकदम जारी होला। अनि त्यस्तै छ होइन। अब विशेष गरेर अब गाउँघरतिर त त्यही त हो होइन। गाउँघरतिर भनेको कोदो रोप्ने, कोदो गोड्ने, मकै छर्ने, मकै गोड्ने, त्यसपछि अब भित्राउने काम एकदम जारी छ। अनि त्यस्तै हो, म पनि झत्तै भएर जाडो छ अनि झत्तै भएर घर झरेको थिएँ। अनि घर झरेर चाहिँ अब अझ सामुदायिक संस्थाको मिटिङ छ, त्यतातिर जाँदै गरेको। अनि म चाहिँ यता घरबाट चाहिँ तल घरबाट यता खोल्छै खोल्छ खोल्छै खोल्छै हाम्रो यो रैथाने बाटो हो यो है। त्यो बाटो हुँदै हुँदै आएको निस्किँदैछु। अनि यता चाहिँ बबाल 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 ढाल्नेको काँडा कुडीहरू छ। ढाल्ने चाहिँ अब खान नपाइएला सकिएको होला है। विशेष गरेर यो चाहिँ बाँदरले लातलुतै सिधाएको छ, एउटै होइन, अहिले नै सकिने होइन यो। यो चाहिँ भनेको यो बोटमै छोडिदियो भने लगभग मङ्सिर अन्तिमसम्म चाहिँ बबाल ढाल्ने हुन्थ्यो कि। पहिले पहिले चाहिँ यो ढाल्ने चाहिँ हामी टन्न टिप्थ्यौँ, एउटै छैन बोटमा। अब लातलुत फुल मात्रै बाँकी छ। यो चाहिँ त्यो राक्षस आएर होइन चरम लातलुत सकिदियो कलिलैमा होइन। अनि यो लगभग मङ्सिर अन्तिमसम्म हुन्छ। अनि यो त दसैँ तिहारभन्दा पछाडि त हामी त बारीमा, बारी होइन वन जङ्गलतिर जाँदाखेरि पुरै हातले यसरी झम्की झम उठाएर घरमा ल्याउँथ्यौँ। करिब करिब 5-6 पाथी 7-8 पाथी जस्तो हुन्थ्यो होला होइन। अन्त चाहिँ ल्याएर घरमा पुरा त्यसलाई चाहिँ कन्तीमा फ्राई गर्ने, अनि कन्तीमा फ्राई गरेर त्यसलाई चाहिँ मजाले पिसेर अनि भित्रको त्यो दियोल मात्रै हुन्छ कि दियोल निकालेर चाहिँ त्यसलाई यसलाई हेर्नु त, यो अहिले फुली मात्रै राख्छ, सबै सखा बाँदरले केही राखेको छैन। माथि माथि अलिअलि छ, त्यो चाहिँ दाना नभएको होला सायद, त्यो बाँदरले लातलुत खाएर सकेको। अनि त्यसलाई चाहिँ पुरा मजाले पिन्ने हो नि त, मजाले पिन्ने त्यसलाई होइन। अनि पिनेर त्यो दियोलाई चाहिँ पिनेर अथवा छिपुतिर ढिकीमा कुटेर त्यसको पुरा पिठो बनाएर अनि त्यसको यस्तो दामी रोटी हुन्छ नि, दामी हुन्छ रोटी, त्यसको रोटी खानु मिल्छ, त्यसको ढेँडो खानु मिल्छ होइन। तर अहिले चाहिँ अब देख्न पनि पाइनु छोडिएको छ, किनभने बाँदरले अत्याचार नागिसकेको छ। जताततै बाँदर, जताततै बाँदर, जेसुकै पनि बाँदर खाइदिने। अन्त यहाँ बिजोग बिजोग छ। यता आएर आउँदै हुनुहुँदो रहेछ हाम्रा सदस्यहरू। किन? साथीहरू, हामी चाहिँ ढाड भन्ने ठाउँमा आइसकेको छौँ है। हामी यता चाहिँ यता घाँस काट्ने हाम्रो चाहिँ जङ्गल पहिलेको, अहिले चाहिँ घाँस काट्नु छोडिहालियो। यो त पुरै घाँस काट्ने जङ्गल है यो ढाड। यता घाँसहरू हुन्छ, के के घाँसहरू काट्यो होइन सब। अहिले त यिनीहरू यस्तो हुन थालेछ, फुल्न थालेछ। अनि यो दुम्सीको काम होला सायद। यो दुम्सीले चाहिँ यसरी पुरै खनिरहेको रहेछ। यो के खाएको यसले? दम्सी पर्कुपाइन दुम्सी भन्छौँ हामी त्यसलाई। सब यता यसरी खनिरहेको रहेछ कि यो दुम्सीकै काम हुनुपर्छ। अनि घाँसहरू यतातिर आमै आमै यतातिर एउटा प्राणी रहेछ, त्यसलाई अहिले मान्छेले देख्यो भने मारिदिन्छ।
तलतिर प्राणी रहेछ है, कालिस रहेछ कि। कालिसले बिचरा के गरिदिन्छ मान्छेले, मारी खान्छ भने त्यसलाई। सब काममा व्यस्त। आज मिटिङमा पनि साह्रै मान्छे नहोला जस्तो छ, किनभने सबैजना कोही कोदो काट्ने अरे, अनि त्यसपछि कोही चाहिँ धान झार्ने अरे, धान झार्ने अरे, कोही चाहिँ गोठको पाठा बनाउने अरे, सब काममा। हाम्रो चाहिँ कामै नआउने जस्तो रहेछ होइन, यस्तै छ जिन्दगी। म चाहिँ अब समूह घर पुग्न लागेँ। अहिले फोन आइरहेको छ, अनि त्यही भएर म चाहिँ सरासरी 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 जाँदैछु। अब शीत सुक्नु छोडेको छ, यता पुरै चिसो चिसो हुन्छ। अब भने हाम्रो ओरिजिनल बाटोतिर लाग्नुपर्ने हुन्छ। यता हाम्रो ओरिजिनल बाटो छ यतातिर। ल साथीहरू, अब म चाहिँ घारी घारी आइसकेँ। ल हेर्नु, घोडाखरी फलिरहेछ यहाँ चाहिँ। यो के हो भन्नुहुन्छ होला, यो चाहिँ घोडाखरी हो। यसको चाहिँ विशेष यो यसलाई यसरी टिप्ने, अनि यसरी टिपेर यसलाई चाहिँ पुरा के बनाउने भन्दा पेल्ने, घरमा लगेर उसिन्ने, उसिनेर चाहिँ कोलमा पेल्ने, पेलेर तेल निकाल्ने हो नि त, खतरा तेल हुन्छ है। र अब थोरै थोरै हुन थालेको छ, फल्न थालेको छ, खासै छैन। अनि यसलाई खान पनि मिल्छ। चितो चितो हुन्छ होइन, मुखमा राखिराख्ने यसलाई। घोडाखरी सकिन थाल्यो अब। तेल त एकदम औषधि हो। अलिअलि छ यतातिर, यता माथितिर, यता त म तपाईँलाई ओ यता तलतिर रहेछ नि त, टिप्यो भने चाहिँ जे होस्। यो चाहिँ घोडाखरीको बेर रुख हो होइन, यो चाहिँ टन्नै फलेको रहेछ। साथीहरू, अब अहिले चाहिँ मिटिङमा कोही पनि नआइपुग्नु भएको रहेछ, यहाँ हाम्रो सदस्यहरू आइपुग्नु भएको छैन। अनि यो चाहिँ हाम्रो गाउँ हो, हाम्रो सानो गाउँ छ, त्यही भएर हामीलाई चाहिँ हाम्रो गाउँले चाहिँ मझौले भनेको होला। यो चाहिँ यतापट्टि म समूह घरभन्दा माथिबाट यतातिर म हेरिरहेको छु। यो पारी चाहिँ मेरो घर भयो यतातिर, यो पारी सिरानको चाहिँ मेरो घर भयो। माथि त्योभन्दा माथिको चाहिँ थुम्का डाँडा भन्छौँ होइन, थुम्का डाँडा हो। अनि त्यसपछि यता पारी पारी सल्ले हुँदै, जे होस् सल्ले हुँदै यो तलतिर डाँडा गाउँ, अनि यो तल डाँडा गाउँ, डाँडा गाउँ हुँदै यसलाई चाहिँ ढाँड भनेर भन्छ है। यो चाहिँ ढाँड। यो चाहिँ एकदम मनोरम दृश्य देखिरहेका छौँ, रमाइलो भइरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? अनि जस रमाइलो भइरहेको छ। यहाँ ग्रास होपर, यो कुचिप्पा भन्छौँ हामी चाहिँ होइन। अनि यतातिर चाहिँ यो सासाखिप्पा भनेर भन्छौँ। यो चाहिँ खोइ के हो, अर्को नाम चाहिँ के भन्छ यसलाई? अनि चाहिँ हामी चाहिँ खास यसलाई सासाखिप्पा भन्छौँ। अनि यसलाई चाहिँ हामी यसरी पक्रेर समातेर थु थु गर्दै तेरो धान कति छ, तेरो मकै कति छ भनेर सोध्थ्यौँ कि। यस्तो रमाइलो छ केटाकेटीको पल, जे होस् रमाइलो हुन्छ। यो चाहिँ हामी सासाखिप्पा भनेर भन्छौँ यसलाई चाहिँ। अनि यो चाहिँ पिङ खेल्दैछ जे होस्। अनि यता हुँदै अब मसिनो मसिनो किराकिरीहरू, यो पुतलीहरू उडिरहेको छ, किनभने अब मौसम रमाइलो छ, त्यही भएर पुतलीहरू उडिरहेको छ। अब मेरो मिटिङ सकिसक्यो होइन, अनि त्यही भएर म चाहिँ फर्किन लाग्यो, सबैजना गइसक्नुभयो। म चाहिँ ताला साला लाउँदा त अलिक ढिलो भयो। अब मैले तपाईँहरूलाई भनेको थिएँ अघि म चाहिँ घोडाखरी मजाले देखाउँछु भनेर है। यो चाहिँ घोडाखरी हो कि, यो चाहिँ विशेष यो पात यस्तो हुन्छ घोडाखरीको। अनि त्यसपछि यो सबै कालो कालो चाहिँ टिप्ने हो, यसलाई चाहिँ यसो पारेर सबै यसरी टिप्ने हो होइन। अब यो त सामान्य ऊ मात्रै हो, मैले यसरी टिपेको हो। धेरै टिप्नको लागि चाहिँ पुरै यस्तो यस्तो नै पुरै यस्तोमा काटेर चुडाएर होइन, यो पुरै यति चुडाएर टिप्छ। अनि त्यसपछि यसलाई चाहिँ घरमा लाने, केलाई केलाई पार्ने, पुरै यस्तो दाना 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 मात्रै बनाउने यसलाई चाहिँ। अनि दाना बनाएर पुरै उसिन्नुपर्छ यसलाई। उसिनेर अनि काठे कोलमा मजाले पेल्ने। अनि त्यसपछि यसलाई चाहिँ यसमा तेल निकाल्ने अनि खार्ने, तेल खतरा तेल औषधि भन्छ कि। अनि विशेष गरी मैले चाहिँ यहाँ खानालाई टिपे हो। यो मुखमा दिइरहने चिसो चिसो हुन्छ, यो घोडाखरीकै स्वाद हुन्छ कि यो चाहिँ। यो चाहिँ खतरा औषधि हो नि फेरि, यो एकदम औषधि हुन्छ यसको चाहिँ है। घोडाखरी चाहिँ खतरा औषधि। यो जस्तै सुत्केरी भएको महिलाहरूले खाने, त्यसपछि के भन्छ लडेको होइन, त्यो हिचा भएकोहरूले सबैले खाँदाखेरि चाहिँ यो ठुलो औषधि हो यो चाहिँ। तर अहिले चाहिँ अब विशेष गरेर यो भन्दा पनि अब यसलाई चाहिँ टिपेर अब पेलेर होइन, उसिनेर के के गरेर चाहिँ पेल्नुपर्छ। अनि तेल फेरि खार्नु पऱ्यो यसलाई। अनि त्यो त्यसले झन्झटले गर्दाखेरि अहिले सब तेजपत्ता जताततै हेर्ने भने सिन्कोली मात्रै छ, किनभने यसलाई केही गर्नु पर्दैन, आफै हुर्किन्छ। साथीहरू, म चाहिँ खानेपानीको ट्याङ्कीनिर आइसकेको छु। यो चाहिँ हाम्रो खानेपानीको ट्याङ्की छ। खतरा के हिँड्दो रहेछ यताबाट चाहिँ, चराहरू होला। अब चाहिँ घोडाखारी कतै छैन, यता कति धेरै हुन्थ्यो घोडाखारी यो बिरुवा चाहिँ, त्यही भएर चाहिँ म यता आएको। तर अहिले चाहिँ छैन, कतै छैन है यो घारीतिर छैन, घोडाखारी छैन। सबै अहिले चाहिँ पुरै तेजपत्ता। यता चाहिँ पाल पाल थियो कि यति कति धेरै। यो चाहिँ घोडाखारीको झ्याङ हो है, तर अहिले यसलाई स्याहार सुसार छैन। साथीहरू, तपाईँले घोडाखारीको रुख चाहिँ देख्नु भएको छैन नि, यस्तो हुन्छ है घोडाखारीको रुख चाहिँ। यो चाहिँ काँचो हो, नपाकेको भने यिनीहरू चाहिँ पाकेको हो। यो कालो कालो चाहिँ पाकिसकेको हो है। यसलाई टक्क टिप्ने हो। ल हेर्नु, यो चाहिँ पात यस्तो हुन्छ, फलेको यस्तो हुन्छ, यो काँचो हो। अनि त्यसपछि पाकेको चाहिँ कालो कालो हुन्छ होइन। यो घोडाखारीको बिरुवा रुख यस्तै चाहिँ टिप्ने हो। यस्तो थुङ्गा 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 भएर फल्छ पुरा, यस्तो चाहिँ फल्ने हो। अनि पाकेपछि यो कालो कालो हुन्छ। अनि कालो पाकिसकेपछि चाहिँ यसको चाहिँ यसलाई चाहिँ ट्याक्र्याक टुक्रुक्कै पारेर टिप्ने यसलाई चाहिँ है। यो यस्तो हुन्छ होइन, यसलाई चाहिँ यसरी टिप्ने है। अनि टिपेर ठक्क डोकोमा राख्ने, अनि डोकोमा राखेर धेरै हुन्छ, धेरै भइसकेपछि यसलाई चाहिँ के गर्ने, यो सबै यसलाई केलाउने हो। यो दाना दाना मात्रै पार्ने, त्यसपछि उसिन्ने, उसिनेर यसलाई चाहिँ टक्क पेलेपछि अनि पेलिसकेपछि यसलाई के हुन्छ, यहाँ म अर्को पनि टिप्छु है साथीहरू। हो, मैले अर्को पनि टिपिसकेको छु यहाँ, यति टिपिसकेँ होइन। यो पनि लगभग एक भुटुन जति तेल अलिक नहोला कि यसबाट। अनि यसरी फलिरहेको छ यो चाहिँ। ल, यो चाहिँ घोडाखारीको रुख भयो विशेष यो होइन। ल हेर्नु साथीहरू, यो भनेको चाहिँ औषधीय गुणले एकदम भरिपूर्ण हो नि त। यो झन्झट चाहिँ झन्झट हुन्छ बनाउन होइन, तर औषधि चाहिँ धेरै औषधि हो खतरा। यो घिउभन्दा महँगो बिक्री हुन्छ यो चाहिँ। अनि यो चाहिँ मैले टिपेँ अहिले। पहिले पनि चाहिँ हामी पनि धेरै टिप्थ्यौँ होइन यस्तो, अनि हामी पनि पेल्थ्यौँ। अनि भुइँ खनेर अनि भुइँमा चाहिँ पुरै त्यो के भन्छ गोबरले मजाले गोबर माटोले लिपेर ट्याक्कै यो राख्ने ठाउँ बनाएर अनि पेल्ने। पेलेपछि एक दुई दिनमा लगभग 2-4 दिनपछि त कक्रिन्छ, कक्रिएपछि त्यसलाई निकाल्ने। अनि त्यसलाई मजाले माथि माथि त्यहाँ पानी हाल्नुपर्छ। अनि माथि माथि तैरिएर बसेपछि चाहिँ त्यसलाई हातले छाली त्यो के भन्छ दुधको तरको दहीको माथि माथिको तर हुन्छ त्यस्तै निकाल्ने। अनि त्यसपछि यसलाई चाहिँ खार्ने, खारेपछि अन्त काती भन्छ, काती तितो तितो मिठो हुन्छ। अनि त्यसपछि तेल छुट्टै हुन्छ साथीहरू। यस्तो बबाल बिरुवा अहिले चाहिँ अब यसलाई चाहिँ संरक्षण छैन, संरक्षण नभएको कारणले गर्दाखेरि चाहिँ अब यो विनाश भइसकेको छ। अब यसको सट्टामा विभिन्न केमिकल युक्त तेलहरू हामी चाहिँ त्यसको उपयोग गरिरहेका छौँ। यस्ता एकदम औषधिले परिपूर्ण औषधीय गुण भएको यी बोट बिरुवाहरू त हामी चाहिँ नष्ट गर्दैछौँ। यस्तै हो, अब के गर्ने। अब मेरो बोलेको अलिक असर सुनिराख्नु भएको होला मैले चाहिँ। यो खान्छु क्या, यसलाई खाइरहेको छु नि त मैले। र यसको टेस्ट त पुरै कस्तो हुन्छ भन्दाखेरि तेलको टेस्ट हुन्छ क्या। यसलाई चपाएर त खाने होइन कि, यसलाई चाहिँ टक्क हातमा ल्याउने, त्यसपछि मुखमा लाउने, अनि अलिअलि अलिअलि अलि भिजाएर खाने हो नि त मुखमा भिजाउँदै खाँदै भिजाउँदै अनि त्यसको रस मात्रै निल्यो। चरम चरम यसलाई झरम झुरुम चपायो भन्छ, यो चाहिँ एकदम तितो हुन्छ। त्यो भएर अलिअलि अलिअलि कस्तो बसिलो तितो तितो बसिलो हुन्छ नि त। यस्तो भइसकेको छ।
अनि त्यो भएर मेरो बोली चाहिँ अलिक असहज असहज सुनिराख्नु भएको होला है। ल साथीहरू, म चाहिँ अब यहाँ आइसकेको छु। कटुस एउटै छैन ढाल्ने, लातलुत सबै सकिदिएको छ। त बन्द गरेर हाम्रो पुर्खाहरूले यसरी सबै खाएर होइन, अब कतै केही छैन, लातलुत खाएर सकेको छ। अनि अहिले पनि पुर्खाहरू यतै यतै काउ काउ कुकु गर्दै थियो। यी राक्षसहरूलाई के गर्ने, सरकारले पनि केही गर्दैन यी राक्षसहरूलाई। बोट बिरुवा सफा पारिदिन्छ, आज के खाउँ भरे के खाउँ बनाइदिइसकेको छ। त्यति साथीहरू, ल आजको मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरू कहाँ कहाँबाट भिडियो हेर्दै गर्नुहुन्छ कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूको ठाउँतिर यो घोडाखरी भन्ने पाउँछ पाउँदैन त्यो पनि कमेन्ट गर्नु होला। र यसको चाहिँ तपाईँहरूको त्यो तेल खान्छ खाँदैन त्यो पनि कमेन्ट गर्नु होला है साथीहरू। ल भन्दै आजको भिडियोलाई चाहिँ मैले यतै बिट मार्ने कोसिस गरेँ। अर्को भिडियोमा फेरि भेटौँला। यस्तै अब महत्त्वपूर्ण जानकारी सहितको भिडियोहरू पनि आउन सक्छ होइन, रमाइलो पनि आउन सक्छ, अनि दुःख लाग्दो पनि जस्तो सुकै भिडियोहरू आए पनि हेरिदिँदै गर्नु होला भन्दै आजलाई चाहिँ बाई बाई।